यसलाई घरमा राख्नुभन्दा त निकालेकै ठिक। ए, जा मेरो घरबाट, जा।
भाइ, यो घरबाट ननिकालिदिनु, बिन्ती छ हजुरलाई। मेरो सर्वस्व ठानेर म माइतबाट भागेर आएँ। अब जाने ठाउँ कहीँ पनि छैन मेरो। म कहाँ जाउँ अब? मलाई कहाँ जाउँ? मलाई ननिकाल्नु।
जा, त जहाँसुकै जा, मलाई कुनै मतलब छैन। तँसँग प्रेम गरेर जिन्दगी रमाइलो होला भनी सम्झेको थिएँ मैले। आज मेरो घर बर्बाद भयो, को मर्यो तै अलक्षिणाले गर्दा। त यहाँ बस्नु परेको छैन, एकछिन पनि बस्नु परेको छैन। निक्लिहाल, निक्लिहाल, गइहाल।
भन्नु परेको छैन मलाई बाबा साबा, यो माया प्रेम नै ठुलो कुरा हो, यही हो मेरो सर्वस्व भनेर घर छोडेर यिनी तँलाई पढाउला लेखाउला, ठुलो मान्छे बनाउला, आफ्नो खुट्टामा उभिने भन्ने कत्रो इच्छा र चाहना थियो। मेरो नाकै काटेर भागेकी थिइस्, खै कहाँ गयो आज तेरो माया प्रेम? अब माया प्रेमको भूत उत्र्यो तेरो? देखिस् आज सानै उमेरमा भागेर बिहा गरेको परिणाम। मलाई भन्नु पर्दैन तैँले अब बाबा साबा, त मेरो लागि मरिसकेकी छिस्, त जहाँ जान्छस् जा।
यो के गर्न लाग्नुभएको छ तपाईँहरूले? यी बच्चाहरूले गल्ती त गरे गरे, त्यसैमाथि तपाईँहरूले पनि झन् महागल्ती गर्दै हुनुहुन्छ। अलिकति दया माया लाग्दैन तपाईँहरूलाई?
म त राख्दिनँ यसलाई मेरो घरमा, जसुकै जाऊ।
उसले आफ्नो सन्तान गुमाउनुको कारण भनेको सानै उमेरमा बिहे गर्नुको कारणले हो। सानै उमेरमा बिहे गर्दा उसको पूर्ण रूपमा शरीरको विकास भएको हुँदैन र सानै उमेरमा गर्भधान भयो भने आमा र बच्चा दुवैको ज्यान जोखिममा हुन्छ। हो, केही घटना त्यो नानीमाथि घटेको हो र केही घटना नघटिकन बच्चा जन्मिए तापनि सानो र अविकसित कमजोर जन्मिन्छ र त्यसलाई थुप्रै रोगहरूले आक्रमण गर्ने गर्छ।
मैले त भने आउँ यो उमेरमा बिहा गर्नुहुन्न, त्यो पढ्ने बेला हो छोरी, उति बेला माया प्रेममा फसी अब आफ्नो कर्मको फल आफै भोग्छु, मलाई केही मतलब छैन।
होइन दाइ, तपाईँले यसो भनेर तपाईँ उम्कन पाउनुहुन्न। उसको सानै उमेरमा बिहे हुनुमा तपाईँको पनि केही कमी कमजोरी छ।
कस्तो कमी कमजोरी के गरेर मैले?
सुन्नुहोस् दाइ, आफ्ना बालबच्चा हुर्काउँदै गर्दा उनीहरूको आनी बानीमा कस्तो परिवर्तन भइरहेको छ त्यसबारे अभिभावकले पनि ध्यान दिनुपर्छ। तपाईँ भने घरको काम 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 मात्रै भनेर बस्नुभयो। हो, तपाईँले भने जस्तै पढ्ने उमेरमा पढ्ने लेख्नेतिर मात्रै ध्यान दिनुपर्छ र अभिभावकले पनि आफ्ना बालबच्चालाई पठन पाठनतिर लगाउने र वातावरण राम्रो बनाइदिने तर्फ ध्यान दिनुपर्दछ, नत्र भने बच्चाहरूले बाटो बिराएर भविष्य बर्बाद गर्नेछन्।
मैले त यिनीहरूलाई पढ पढ मात्रै भने, कहाँ जान्छन्, के गर्छन्, कस्तो सङ्गतमा छन्, यो कुराको त ख्यालै गरेन त भाइ।
सुन्नु सबैले, बाल विवाह गर्दा उसले घर परिवार, छर छिमेक, समाजसँग कस्तो व्यवहार गर्ने भन्ने कुरामा ऊ परिपक्व भएको हुँदैन र अपरिपक्वताका कारण धेरैजसो सम्बन्ध विच्छेद हुने घटनाहरू पनि बाल विवाह गर्नेहरू मध्येकै हुने गर्दछन्।
ओहो, यिनीसँग सानै उमेरमा बिहे गरेको कारण यिनको शारीरिक मानसिक पूर्ण रूपमा विकसित नभएको हुँदा हामी बीच असमझदारी बढेको रहेछ। त्यही कारण पो हाम्रो सम्बन्ध विच्छेद हुन खोजेको रहेछ। बल्ल कुरो बुझेँ।
हो, पठन पाठन गरेर सक्षम नहुँदै सानै उमेरमा बिहे गर्नाले उसले कहिले पनि आर्थिक उन्नति गर्न सक्दैन र सधैँ गरिब भएर बस्नुपर्छ। हाम्रो देश गरिब हुनुको मुख्य कारण बाल विवाह पनि हो।
ए हो रहेछ है।
हो, हाम्रो गाउँठाउँमा धर्म संस्कृति, रीतिरिवाज तथा परम्पराको बहानामा पनि अभिभावकहरूको करकापले बाल विवाह हुने गर्छ भने कति युवा युवतीहरू उमेर नपुग्दै प्रेम विवाह, भागी विवाह गर्ने गर्छन् र बाल विवाह गर्नु गराउनु कानुनी दण्डनीय अपराध हो। यसो गरेमा कानुनी सजाय भोग्नुपर्छ।
ओहो, बल्ल हाम्रो पनि बुद्धि आयो। अब हाम्रा केटाकेटीले त गल्ती गरे, हामीले गाउँघरमा अरूलाई पनि सम्झाउनु पर्छ। हाम्रा छोराछोरीहरू कहाँ गइरहेका छन्, के गरिराखेका छन्, कस्तासँग सङ्गत छ भन्ने कुरा हामीले ध्यान पुर्याउनु पर्दछ। र यो बाल विवाह हुन दिनुहुन्न, सबै मिलेर गाउँघरमा बाल विवाहलाई रोक्नुपर्छ।
मैले पनि नसातालमा यिनलाई सानै उमेरमा बिहा गरी ल्याएँ।
यिनले सानो बच्चा जन्माए थिइन्, त्यो पनि बित्यो। मेरो पनि जाँड रक्सी कुलतको कारण दुइटै मृगौला फेल भएका छन्। हाम्रो त जिन्दगी बर्बाद भइगयो। अब यस्तो कसैको पनि नहोस्।
हो, बल्ल मेरो पनि बुद्धि आयो। यिनी केटाकेटीले त गल्ती गरे गरे, तर हामीले त बुझ्नुपर्छ। यो बाल विवाहलाई हामी सबै मिलेर रोक्नुपर्छ। फेरि मेरो घरको जस्तै अवस्था अरूको घरमा पनि नहोस्। अब त म गाउँघरको सबै दिदीबहिनीलाई सिकाउँछु।
अब म पनि मेरा उमेरका साथीभाइहरूलाई, मभन्दा साना भाइ बहिनीहरूलाई सानो उमेरमा बिहे गर्नुहुन्न भन्ने कुरा सम्झाउँदै हिँड्छु।
हो, सानो उमेरमा बिहे गर्नु हुँदो रहेनछ। मैले त बिहे गर्दा दुःख पाए पाए, अब अरूले दुःख नपाउन्। म पनि अब यो कुरा त भेटी जतिका सबै दिदी बहिनीहरूलाई सिकाउँदै हिँड्छु।
आज मलाई निकै खुसी लाग्यो। अब भने हामी सबैजना मिलेर एउटा प्रण गरौँ, बिहे बारी 20 वर्ष पारी।
हो,